भन्नुभयो कि म प्रधानमन्त्री केपी शर्मा ओली बोलेँ भन्नुभयो। म हुन्छ नि अब म कहाँ छु, म सपनामा छु कि विपनामा छु कि भनेर म एकदम त्यो इयरफोन स्वाट्टै झिकेर म झ्याप्पै उठेँ क्या।
हो
अब त्यो हुन्छ नि अब म त अब खङ्ग्रकै पऱ्यो जस्तो, अब के बोलौँ, के बोलौँ, अब हुन्छ नि हो कि होइन, के बोल्ने, अब एकदम आत्तिएँ क्या म।
भन्नाले त्यहाँ एकछिन ग्याप भएको थियो, बोल्नु भएको थिएन।
अब के
तपाईँले त्यति बेला कसैले एक्टिङ गरेर मलाई यस्तो नाटक पो गरिरहेछ कि भन्ने जस्तो लाग्यो होला।
अब धेरै ठाउँबाट भन्नुभएको थियो, तर अब खास गरी मिडियामा नआउन भन्ने हो। त्यसको गर्दा अब शिशिरजीले भन्नुभयो नारायण नेपालमा त्यहाँ आएको थियो अडियो कल, त्यसरी भएको थियो।
हजुर, भने पछाडि भिडियोमा चाहिँ आज पहिलोपटक हो, पहिलोपटक आज।
छैन, हजुर।
अनि पावर न्युजको प्रस्तोताले त्यो हेरिरहँदा युट्युबमा मैले देखेँ तपाईँकै जुन थम्बनेल राखेर,
हामीले हालेको भिडियो, हामीले हालेका विषयवस्तुहरू पनि स्वयं प्रधानमन्त्रीज्यूले आफूले हेर्नुहुन्छ भन्ने यो प्रमाण पनि हो।
हो एकदम
किनकि अरू साथीहरूले पनि होइन, हामीले हालेको भिडियो चाहिँ प्रधानमन्त्रीज्यूले हेर्नुहुन्छ र हामीले अब सोचेर हाल्नुपर्छ भिडियो एकचोटि, यसको सन्देश के जान्छ भनेर एकदम सबै सजग हुने यो बेला पनि छ। फेरि फोन आउनु डर लाग्ने अनि मैले नराम्रै गरेको छु कि भन्ने त्यो चाहिँ हुन्छ। त्यही भएर सबैले एकचोटि त्यो भिडियो हाल्नु त पहिला सोचेर मैले यो भिडियो हालेपछि बाहिर के आउँछ, सन्देश के जान्छ,
रबि लामिछाने जस्तो देखिनुहुन्छ अथवा रबि लामिछाने नै आउनुभयो भनेर सेल्फी खिचेका कुराहरू पनि छन् नि, त्यसको अनुभव केही सुनाइदिनु।
यो छ। धेरै साथीहरूलाई भने मैले, मलाई फोन आयो केपी शर्माजीको भने, त्यसपछि हो र होइन होला जस्तो कुरा भयो।
हजुर,
किनकि मेरो फेरि अटो रेकर्ड हुन्छ, किनकि हामीलाई धेरै सहयोगको काम गर्छौँ र नाम मिस्टेक होला कसैले हुन्छ नि अमाउन्ट पठाउँदाखेरि नाम मिस्टेक होला भनेर हामीले अटो कल हुन्छ, अटो रेकर्ड हुन्छ।
हो एकदम।
त्यसपछि मैले उहाँसँग एउटा साथीहरूलाई पठाइदिएँ। त्यसपछि त्यसरी अब धेरै लिक भएछ भिडियो पनि है, अडियो पनि।
तपाईँलाई त गुल्मीको भगवान भनेर चिन्दा रहेछ नि त।
त्यस्तो उहाँले भन्नुहुन्छ।
रातभरि नसुतिकन हिँडेका क्षणहरू छन्।
छन् धेरै छन्। हामी पक्कै पनि मलाई आफूलाई जिम्मेवारी एकदम धेरै थपिएको अनुभव गरेको छु र पहिला पनि काम त मैले अब कर्म त गरिरहेको थिएँ होइन, अहिले पनि अब त्यही हो काम त अब पहिलाभन्दा अझ जिम्मेवारी थपेको छ। अब यस्तै हो, पहिला र अहिलेमा त्यस्तो अब थोरै फरक त भयो, जिम्मेवारी एकदम थपिएको छ र पनि अब एकदम अब प्रधानमन्त्रीको फोन आउँदैमा एकदम चेन्जै हुने त्यस्तो त केही पनि छैन।
हजुर, त्यो कुरा भइसके पछाडि जिल्ला प्रदेश केन्द्रैबाट अन्य नेताहरूको फोन आउने त्यस्तो खालको कुरा छन् चाहिँ
फोन एकदम फोन आउने शुभकामना दिने त्यो त भइरहेको छ हजुर।
उहाँको चर्चा, उहाँको परिचर्चा भइ नै रहन्छ विभिन्न माध्यमबाट र उहाँ फेसबुकमा इङ्गेजमेन्ट पनि एकदमै राम्रो छ। एकैछिनमा उहाँले राखेका तस्बिरहरू, उहाँले गरेका कामहरूको एकैछिनमै 1000 2000 लाइक, 5000 लाइक र वावाईको कमेन्ट सुरु त भइ नै हाल्छ। र यो पछिल्लो समय तपाईँ जुन यो भयो सम्माननीय प्रधानमन्त्रीको फोन आयो, त्यस पछाडि त्योभन्दा अगाडिका दिन र त्योभन्दा पछाडिका दिन चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले? धेरैको सबैभन्दा युट्युबरलाई हेपुवा पाराले हेर्ने के हो भन्दा कतिपय व्यक्तिहरूले फरक टाइटल राखिदिनुहुन्छ, निर्णायक भूमिका नै युट्युबबाट खेलिदिने जस्तो होइन, सम्पूर्ण शक्ति नै आफ्नो हातमा लिए जस्तो खालको एउटा निर्णायक टाइटल, त्यो प्रकारको अतिरञ्जित गर्ने डिस्क्रिप्सन पनि राख्नुहुन्छ। त्यस्ता व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
यस्तो अब किनकि अब सबै साथीहरू युट्युबमा काम गर्ने साथीहरू सबै राम्रा हुनुहुन्न, सबै नराम्रा हुनुहुन्न।
हजुर, हुनुहुन्न एकदम।
केही पर्सेन्टले गर्दाखेरि अब युट्युबै भन्ने ट्याग लागेको छ।
प्रधानमन्त्रीसँगको तपाईँको भेट पनि हुँदैछ भन्ने कुरा छ।
हजुर, उहाँले अब
राजनीतिक हिसाबमा पनि देखिनुहुन्न र एकदम तटस्थ किसिमले जुन पत्रकारिताको मर्म हो, जुन पत्रकारिताको नर्म्स र पत्रकारिता गर्ने यथार्थ खालको पत्रकार मोहन बस्नेतै हो कि भन्ने खालको पनि फिल हुन्छ तपाईँले जुन गरिरहेका क्रियाकलाप र कसै कुनै दलतिरको एट्याचमेन्ट नभइरहँदा त्यस्तो खालको महसुस हुन्छ।
हजुर
अनि कतिपयले चाहिँ शङ्का गरेर अब फरक, यो त फरक राजनीतिक दलको होला, अनि प्रधानमन्त्रीले फोन गरेर अनि त्यो पार्टीतिर राम्रो एउटा इङ्गेजमेन्ट भएको सोसल मिडियामा र राम्रो एउटा पत्रकारलाई हाम्रोतिर लिउँ कि भनेर त्यो गर्न सकेको होला भन्ने खालको पनि कतिपयले कुरा राख्नुभयो। त्यस्ता त्यस्ता खालका पनि कुरा छन् नि बाहिर।
त्यस्तो भन्नुभयो होला, तर त्यस्तो होइन। मलाई कुनै राजनीतिमा त्यस्तो म देखिएर हिँडेको छैन, मलाई त इन्ट्रेस्ट पनि छैन। त्यो गर्दाखेरि त अनि ठुलो गरेर रहेछ कि जस्तो मलाई फिल भयो। त्यसपछि अब राष्ट्रिय मिडियामा ठाउँ पायो, अब त्यसपछि सेतो पार्टीमा आयो, अब न्युज 24मा आयो, त्यसपछि एकदम भयो ढुक्क भयो। फेरि पनि हामीसँग कुरा भयो, फोन भयो, फेरि म आफै इन्टरभ्यू लिएँ हिजो मात्रै, त्यसपछि म एकदम हो भन्ने भयो।
तपाईँको यो पत्रकारिताको यात्रा चाहिँ कहाँ, कहिलेबाट, कसरी भयो?
2072 सालमा चाहिँ गुल्मीमा रेशमी टेलिभिजन एउटा टिभी थियो।
हजुर,
म त्यो टिभीमा चाहिँ म सिरियल खेल्थेँ, त्यहाँबाट इन्ट्री गरेँ। त्यसपछि म एकाउन्टेन्टमा जब गर्थेँ। त्यसो गर्दा गर्दै पछि हामीले त्यहीँ टिभी खोल्यौँ। त्यसपछि जुन 72 सालदेखि लागिरहेको छु अहिले म
त्यो जिरोदेखि अहिलेको यो स्थानसम्म आइपुग्दा चाहिँ चुनौतीहरू के के भोग्नु पर्यो?
अब नेपालका लगभग लगभग 70 जिल्ला जति पुगियो होला। धेरैलाई उद्धार गरियो, धेरैलाई सहयोग गरियो। जुन सुरुको पिरियडमा चाहिँ अब हुन्छ नि, अब साथीहरूले अब हेप्ने पनि हुन्छ, अब हिँड्दा पनि साथीहरूले सँगै नडाल्ने पनि हुन्छ।
हजुर,
सुरुमा त हामीसँग क्यामेरा हुँदैन, पैसा पनि हुँदैन, अब एडिटिङ गर्न लागि ल्यापटप पनि हुँदैन। अब
धेरै युट्युबरहरूको लागि प्रधानमन्त्रीले फोन गर्न सम्मको स्थानमा आइपुग्नको लागि के के गर्नुपर्ने रहेछ भनिदिनु न।
त्यस्तो धेरै गल्ती गरियो होला, सिक्दै सिक्दै आउने हो होइन।
एकदम हो।
अब कहीँ ठाउँमा के मिस्टेक हुन्छ, अब लेख्दाखेरि नै अब कहिले टाइटलमा रस्व दीर्घ पनि मिस्टेक हुन्छ। अब कहिले अब सुरुमा त हामीलाई थाहा हुन्न नि त कहिले के लेखिन्छ, अब त्यो त सबैको गल्ती त हुन्छ, तर बिस्तारै सिक्दै आउने कुरा हो। र चाहिँ अब सबभन्दा पहिला हामी सबैले के सोच्नु पऱ्यो भन्दाखेरि मैले हालेको कन्टेन्ट, मैले हालेको विषयवस्तुले बाहिर सन्देश के जान्छ पनि हुन्छ। हामी टचमै बसौँ, यो एग्रिकल्चर फान्डलाई चाहिँ हामी मिलेर कसरी हुन्छ अगाडि लानुपर्छ भन्नुभएको छ।
दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ विभिन्न युट्युब च्यानल हेरिरहनु भएको छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यति बेला यत्र तत्र सर्वत्र भइरहेको विषय एकजना गुल्मीका युट्युबरलाई प्रधानमन्त्रीले गरेको फोन कलको विषय छ। दर्शकवृन्द, हल्का हल्का रूपमा अहिले मूलधारका मिडियादेखि लिएर युट्युब र अनलाइन मिडियामा तहल्का पिटिरहेको विषय हो र सम्पूर्णको जनचासोको विषय हो। गुल्मीका एकजना युट्युबर पत्रकार मोहन बस्नेतको प्रधानमन्त्रीले किन फोन गर्नुभयो त मोहन बस्नेतलाई? मोहन बस्नेतको ब्याकग्राउन्ड के हो? आखिर मोहन बस्नेत को हुन्? गुल्मीका भगवान भनेर चिनिने गुल्मी लगायतका विभिन्न स्थानका पीडितहरूलाई पीडितको घाउमा मलमपट्टि लगाउने मोहन बस्नेत, उनको स्वभाव कस्तो छ र उनलाई फोन आउने कारण चाहिँ के हो भनेर हामीले तपाईँको जनचासोको विषय, तपाईँको भित्री मनमा उब्जेका प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्ते।
धन्यवाद।
तपाईँ नेपाल अपडेट नामक युट्युब च्यानलको सञ्चालक।
हजुर हजुर।
सबभन्दा सुरुमा त अहिले सबैको मनमा उब्जिएको प्रश्न, आखिरी मूलधारका पत्रकारहरूलाई विभिन्न योगदान दिइरहनुभएका पत्रकारहरूलाई प्रधानमन्त्रीको फोन आउन्न, सम्माननीय प्रधानमन्त्रीको फोन आउन्न, तपाईँलाई एकजना युट्युबर, युट्युबे भनेर पनि कतिपयले भन्छन्, एकजना युट्युबर तपाईँभन्दा फरक युट्युबर होलान् अथवा त्यो टाइटल डिस्क्रिप्सन फरक राखेर आफूलाई चर्चा कमाउन खोज्ने युट्युबे पनि छन्, हामीले छैनन् भन्दैनौँ। तर तपाईँ युट्युबरलाई एउटा प्रधानमन्त्रीले फोन आउँदाको अनुभव कस्तो थियो, त्यसबाट सुरु गरौँ न।
आजभन्दा करिब एक महिना अगाडि मैले गुल्मीका 35 वर्षीय दिलीप भण्डारी, उहाँले चाहिँ 93 लाखका घडेरी बेचेर जुन नेपाल आर्मीको जागिर छाडेर बहुमूल्य वनस्पति लगाउनु भएको थियो। मैले उहाँको जुन भिडियो रिपोर्ट प्रस्तुत गरिसकेपछि त्यसको करिब भिडियो हालेको एक महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई आजभन्दा करिब एक हप्ता अगाडि फोन गर्नुभयो। बिहान बुवाको मुख हेर्नेको भोलिपल्ट थियो त्यो दिन। अब बुवाको मुख हेर्ने दिन त्यति बेला घर गइएको थियो। अब त्यसपछि एउटा म चाहिँ 165 केजीको जुन दाईको एउटा कृषि गरेको जुन उहाँको भिडियो खिचेर आएको थिएँ र म भोलि कता गइन्छ, आज राति नै यो मिक्सिङ गरेर सक्नुपर्छ भनेर म राति करिब 3-4 बजीसम्म म काम गरेको थिएँ र काम सकेर सुतेको थिएँ। सुत्दा 3 बजेको हुनाले गर्दाखेरि बिहान उठ्दा तपाईँको 9 त्यस्तै बजेको थियो। फोन आएको त 9 बजेर 6 मिनट जाँदाखेरि हो, म उठ्दाखेरि 9 बजेर 1-2 मिनट जस्तै गएको थियो। उठ्दाखेरि अब फोन त अरू धेरै मिसकल आएका थिए, अरू अरूका घरबाट अन्तबाट फोन मिसकल आइरहेका थिए। तर मेरो अब हुन्छ नि ठ्याक्कै अब 9 बजेर 6 मिनटमा फोन आउने उहाँको प्रधानमन्त्रीज्यूको, तर त्योभन्दा म 2 मिनट अगाडि ठ्याक्कै जागेँ।
हजुर
जाग्दाखेरि चाहिँ अब त्यो भिडियो आइसकेको थियो र म चाहिँ टाइटलमा थोरै मिस्टेक भएछ र टाइटल सच्याउँदै थिएँ, इयरफोन लगाएको थिएँ, टाइटल सच्याउँदै थिएँ। त्यसपछि ठ्याक्कै 9 बजेर 6 मिनट जाँदाखेरि चाहिँ प्रधानमन्त्रीज्यूको फोन आयो। त्यहाँ ट्रुकल एप थियो मेरोमा, लेख्न त केपी ओली लेखेको थियो, तर हामी सबैले तपाईँ हामी अब यो विश्वास गर्ने कुरै भएन नि त, हामीलाई अब प्रधानमन्त्रीजीको फोन आउला भने त यो त not a jokes, हामीले सोच्ने कुरै भएन।
हजुर। केपी ओली भन्दा पनि तपाईँले अरू नै नाम, अरू नै केपी ओली हुनसक्छ भन्ने सोच्नुभयो होला।
हो, मैले चाहिँ अब के सोचेँ भन्दाखेरि केपी ओली नाम गरेको अरू पनि मिल्न सक्छ अथवा अब यो नाम त्यस्तो कसैले सेभ गरेको भएर त्यो पनि आउनु सक्छ भन्ने मलाई भयो। अब म त अब सम्माननीय प्रधानमन्त्रीज्यूको स्वयं आफैले फोन गर्नुहुन्छ भने मैले त सोच्ने विषय पनि भएन, सोचेकै थिएन।
एकदमै।
अब एकैछिन फोन आयो, अब म निद्रामै थिएँ, भर्खर उठेको थिएँ अनि इयरफोन लगाएको थिएँ। त्यसपछि गुल्मीको भण्डारीजीसँग इन्टरभ्यू लिने पत्रकार हो भन्नुभयो, हो भने हो यो 9 बजेर 6 मिनट जाँदाखेरि जुन बुबाको मुख हेर्ने दिन 3 गते थियो, 4 गते कुरा भन्नुभयो, हो सर भने।
हजुर हजुर। कति बजेतिरको थियो अरे यो?
त्यसपछि धेरै राम्रो छ, यस्तोलाई प्रोत्साहित गर्नुपर्छ, तपाईँहरूको काम राम्रो छ भन्नुभयो। त्यसपछि अब मैले त त्यसमा चिनेकै थिएन। त्यसपछि हो सर, मैले जुन हिजो मात्रै पनि 165 केजीको जुन मान्छेले कृषि कर्म गरेको छ, यति मोटो भएर पनि काम गर्न सक्छ, यसो पनि राम्रो पक्ष हो नि सर भनेर यस्तै भनिरहेको थिएँ। त्यसपछि मैले अब बिचमा त्यसै कुरा रोकियो।
हो।
अब मैले अब म आखिर म अब यस्तो भयो, मलाई पनि अब जस्तो दिनमा 200-400 फोन आइरहेको छन् होइन, हामी अब बढी अब सहयोगको भिडियोहरू बनाउँछौँ, फोन आइरहेको छन्। त्यसपछि फोन आउनु गर्दा पनि अब त्यसै सहयोगको अथवा केही बुझ्न फोन गर्नुभयो होला भन्ने भयो मलाई। आवाज त हल्का हल्का गेस त मलाई लागिरहेको थियो, तर अब ठ्याक्कै अब त्यो अब सोच त्यहाँसम्म सोचिएन। त्यसपछि फोन त्यसपछि उहाँले भन्नुभयो, त्यसो बिचमा एकदम ग्याप रहेको छैन। मैले सोधेँ, सर को बोल्नुभयो भने मैले, उहाँले भन्नुभयो कि म प्रधानमन्त्री केपी शर्मा ओली बोलेँ भन्नुभयो। म हुन्छ नि अब म कहाँ छु, म सपनामा छु कि विपनामा छु कि भनेर म एकदम त्यो इयरफोन स्वाट्टै झिकेर म झ्याप्पै उठेँ क्या।
हो
अब त्यो हुन्छ नि अब म त अब खङ्ग्रङ्गै पऱ्यो जस्तो, अब के बोलौँ, के बोलौँ, अब हुन्छ नि हो कि होइन, के बोल्ने, अब एकदम आत्तिएँ क्या म।
भन्नाले त्यहाँ एकछिन ग्याप भएको थियो, बोल्नु भएको थिएन।
त्यसपछि ओहो सर नमस्कार भने त्यसरी।
अनि तपाईँलाई त्यो त्यति बेर बोलिरहँदा अब हाम्रो यो रिलेसनको हिसाबले पनि हामी कहीँ कहीँ ठाउँ सहयात्रा गऱ्यौँ र तपाईँको त्यो बानी व्यवहार हामीलाई थाहा छ।
हजुर हो, हजुर
र त्यति बेला जुन प्रधानमन्त्रीको फोन आइरहँदा जुन तपाईँको त्यो पहिलाको लबाज छ, हजुर हजुर भनिरहनु भएको छ भन्नाले एउटा उहाँले सोधेको प्रश्नको मात्र रिप्लाई दिइरहनु भएको छ।
हजुर हो।
अनि त्यो बेलासम्म तपाईँलाई लागेको थिएन त्यो बोली कता कता कहीँ सुने जस्तो अथवा प्रधानमन्त्रीकै हो कि भनेर?
होइन यस्तो भयो, अब इयरफोन लगाएको थिएँ, हल्का सुने जस्तो लाग्यो, तर म ठ्याक्कै चाहिँ अब भन्न सकिनँ।
हजुर।
अब त्यो यस्तो फेरि अब उहाँले यस्तो अब हामीलाई धेरै फोन आउँछन् र कसैले अब हौसला दिनुहुन्छ, कसैले कम हुन्छ नि, अब तपाईँले यस्तो गर्नुपर्छ भन्ने अब सल्लाह दिनुहुन्छ। र त्यसमा पनि अब उहाँले कृषिकै कुरा जोड्नु भएको थियो। मैले पनि हो, मैले कृषिको यो भिन्जो पनि बनाएको थिएँ, यस्तो राम्रो छ भन्ने यस्तै कृषिकै कुरा गरिरहेको थिएँ मैले। त्यसपछि उहाँले चाहिँ त्यसपछि मैले सोधेँ, अहिले त्यस्तो भन्नुभयो। त्यसपछि म चाहिँ एकदम खङ्ग्रङ्ग भयो जस्तो, अब के
तपाईँले त्यति बेला कसैले एक्टिङ गरेर मलाई यस्तो नाटक पो गरिरहेछ कि भन्ने जस्तो लाग्यो?
अब पहिला फोन त केपी शर्मा ओली बोले भन्दाखेरि त होइन कि जस्तो पनि लाग्यो, तर अब आजभोलि हामी जस्तोलाई त्यसरी अब एक्टिङ गरेर नै अब यो बोलेको चाहिँ अलि जस्तो भन्ने चलन त छैन कि अब फोनमा सुरुमा यसो भन्न हाँसेर भन्ने चलन हुन्छ किन अब जस्तो लामो कुरा भयो त्यसमा अब त्यस्तो केही पनि मलाई लागेन। पछि चाहिँ इयरफोन झिकेपछि मलाई चाहिँ हो जस्तो लाग्यो र कुरा गरेँ।
त्यस पछाडि के भयो? एकछिन पछाडि तपाईँले रिप्लाई दिनुभयो अनि के के कुरा भयो?
उहाँले अब राम्रो छ, जुन जुन कृषिलाई एकदम हामी मिलेर अगाडि बढ्नुपर्छ, जुन हामी भण्डारीजीको नम्बर दिनुहोस् भन्नुभयो। त्यसपछि पछि हाम्रो यहीँ गुल्मीको मेयर साहबको कुरा पनि चल्यो, त्यसरी कुरा भयो।
दर्शकवृन्द हेर्नुहोस् त, एकजना पत्रकारलाई त्यसरी सम्माननीय पदबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यसरी फोन गर्दा कस्तो महसुस हुन्छ होला त? हामीले उहाँलाई आज सम्माननीय केपी शर्मा ओलीसँग लिएको अन्तर्वार्तामा के के भएको थियो भनेर सोध्नको लागि उहाँ पहिलोपटक मिडियामा हुनुहुन्छ अथवा पहिलोपटक यसरी भिडियोमा आइरहनु भएको छ। योभन्दा अगाडि तपाईँलाई विभिन्न मिडियाबाट फोन आएको होला, विभिन्न ठाउँबाट दिनुभएको होला।
धेरै ठाउँबाट भन्नुभएको थियो, तर अब खास गरी मिडियामा नआउन भन्ने हो। त्यसको त अब शिशिरजीले भन्नुभयो नारायण नेपालमा त्यहाँ आएको थियो अडियो कल, त्यसरी भएको थियो।
हजुर, भने पछाडि भिडियोमा चाहिँ आज पहिलोपटक हो, पहिलोपटक आज।
छैन छैन, हजुर
अनि तपाईँलाई मैले त्यो पावर न्युज जुन हेरिरहन्छु, म पनि पावर न्युज मलाई मनपर्छ। अनि पावर न्युजको प्रस्तोताले त्यो हेरिरहँदा युट्युबमा मैले देखेँ तपाईँकै जुन थम्बनेल राखेर तपाईँ र केपी ओली सरसँग अन्तर्वार्ताको मिलाएर थम्बनेल राखेर र टाइटलमा पनि तपाईँकै नाम राखेर त्यहाँ राखिरहँदा एकदम गौरवको महसुस भयो एउटा युट्युबरलाई, मूलधार र युट्युबर भनेर।
हो, एकदम मलाई अब एकदम गौरव हुन्छ नि, खुसी। अब म यति खुसी छु कि यो शब्दमा भन्नै सक्दिनँ। र प्लस के भएको छ भन्दाखेरि जस्तो हामीले हालेको भिडियो, हामीले हालेका विषयवस्तुहरू पनि स्वयं प्रधानमन्त्रीज्यूले आफूले हेर्नुहुन्छ भन्ने यो प्रमाण पनि हो।
हो एकदम,
किनकि अरू साथीहरूले पनि होइन हामीले हालेको भिडियो चाहिँ प्रधानमन्त्रीज्यूले हेर्नुहुन्छ र हामीले अब सोचेर हाल्नुपर्छ भिडियो एकचोटि, यसको सन्देश के जान्छ भनेर एकदम सबै सजग हुने यो बेला पनि छ फेरि।
यो त एउटा युट्युबरको लागि गौरवको विषय नै बन्यो।
एकदम हो,
विभिन्न कुराहरूमा मूलधार युट्युबरलाई युट्युबे भनिने अथवा त्यो अनलाइन खबरहरूमा पनि विभिन्न किसिमले आइरहन्छ। एउटा केही काम गर्यो भने अथवा केही मिस्टेक गर्यो भने यसले यस्तो गरेर खैरो खन्ने किसिमको पनि छ।
हजुर
अनि त्यसको बिचमा एउटा प्रधानमन्त्रीबाटै युट्युबरलाई फोन आउने र त्यसरी त्यो संवाद हुनेले त सम्पूर्ण युट्युब जगत र युट्युबमा काम गरिरहेका सम्पूर्ण क्रिएटरहरू र पत्रकारहरूलाई त एकदम गौरवको विषय बन्यो क्या यो त।
एकदम हो, एकदम। किनकि अब पछि समय धेरैले युट्युबे भन्ने हुन्छ नि, अब यस्तै गाली गलौज पनि गर्ने गरिरहँदाखेरि प्रधानमन्त्रीज्यू आफै स्वयंले फोन गर्दाखेरि त सम्पूर्ण युट्युबरलाई यो खुसी कुरा नै हो।
अनि त्यो तपाईँले स्ट्याटस पनि राख्नुभयो, स्ट्याटस पनि देख्यौँ हामीले। त्यो स्ट्याटस पढिसके पछाडि कतिले भन्नुभयो साँच्चीकै हो त भनेर कतिले सोध्नु?
त्यहाँ यस्तो भयो, अब राखिसकेपछि धेरैले भन्नुभयो कि अब यस्तो भयो, अब 9 बजे मलाई फोन आएको थियो। मलाई त सुरुमा त अब हुन्छ नि त्यस्तो फिलै थिएन, अब सामान्य जस्तो सोचिरहेको थिएँ। त्यसपछि मेरो दाई भुवन दाईलाई भने, भुवन भूषाल दाईलाई भने, धेरै साथीहरूलाई भने मैले, मलाई फोन आयो केपी शर्माजीको भने।
हजुर,
त्यसपछि हो र होइन होला जस्तो कुरा भयो, किनकि मेरो फेरि अटो रेकर्ड हुन्छ, किनकि हामीलाई धेरै सहयोगको काम गर्छौँ र नाम मिस्टेक होला कसैले हुन्छ नि अमाउन्ट पठाउँदाखेरि नाम मिस्टेक होला भनेर हामीले अटो कल हुन्छ, अटो रेकर्ड हुन्छ।
हो एकदम।
त्यसपछि मैले उहाँसँग एउटा साथीहरूलाई पठाइदिएँ। त्यसपछि त्यसरी अब धेरै लिक भएछ भिडियो पनि है, अडियो पनि। त्यसरी गर्दा अब सबै अचम्म पर्नुभयो कि हो र आफै गर्नुभयो र होइन होला, कसैले अब क्यारिचर गरेको होला जस्तो धेरै त्यो कुरा चाहिँ आयो। र मैले हिजो मात्रै आफै उहाँको इन्टरभ्यू लिएको थिएँ। त्यसपछि धेरैले अहिले विश्वास गर्नुभएको छ र सेतो पार्टी अब जस्तै राष्ट्रिय मिडिया अब न्युज 24 धेरैमा यो ठाउँ पाएको छ। त्यसपछि सबैले अहिले बताउनु भएको छ।
अहिले त तपाईँ प्रधानमन्त्रीजीको फोन आइसके पछाडि तपाईँका ती कलहरू अनि ती फोनहरू र अन्तर्वार्ता लिम्न भनेर भनिरहने र विभिन्न माध्यमबाट तपाईँलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोड्नको लागि एकदमै फोनहरू आइरहन्छ होला।
एकदम हो, धेरैले फोन गर्नुहुन्छ, बधाई दिनुहुन्छ, राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस् भन्नुहुन्छ।
हजुर,
अब सबैले चाहिँ सपोर्ट गर्नुभएको छ, सबैले माया गर्नुहुन्छ।
तपाईँलाई गुल्मीमा गुल्मीको भगवान हो भनेर कतिपय ती कमेन्टहरूमा मैले हेर्ने गर्छु, यस्ता व्यक्तिहरू पनि नेपालमा छन् अथवा हाम्रो जिल्लामा छन्, हाम्रो देशमा छन् भनेर भनिरहेका ती तपाईँलाई सम्मान गरेका कमेन्टहरू पढ्दा हामीलाई पनि एकदमै गौरवको फिल हुन्छ। तपाईँलाई त गुल्मीको भगवान भनेर चिन्दा रहेछ नि त।
त्यस्तो उहाँले भन्नुहुन्छ, मलाई त्यस्तो केही लाग्दैन होइन। अब किनकि अब हामीले अब गइन्छ, भिडियो बनाइन्छ, सहयोग गरिन्छ, कतिको उद्धार गरिन्छ, कसैको अब बिरामी भयो पैसा उठाइन्छ, यो त गरिन्छ, यो हामीले गर्नुपर्ने कुरा पनि हो।
हजुर।
अब त्यसलाई उहाँले अब ठुलो मान्नुहुन्छ, लेख्नुहुन्छ, अब उहाँले जे भन्नुहुन्छ म त्यही स्वीकार्छु।
यसरी विभिन्न माध्यमबाट कतिपय कुराहरूलाई अतिरञ्जित गराएको र अस्वाभाविक किसिमले प्रस्तुत भएका व्यक्तिहरू पनि, कथित व्यक्तिहरू पनि छन्। त्यसको बिचमा यसरी तपाईँहरू जस्तो युवा यो समाज, यो जिल्ला र यो देशको लागि हुनु भनेको एकदम गौरवको विषय पनि हो र अहिले तपाईँले जुन सम्मान पाउनु भएको छ त्यो पनि एकदम गौरवको विषय हो। अबका दिनहरूमा चाहिँ कसरी मेन्टेन गर्ने विचार गरिरहनु भएको छ यो समय?
पक्कै पनि अब जुन सम्माननीय प्रधानमन्त्रीजीले फोन गरेपछि, उहाँले जुन हौसला थपेपछि, उहाँलाई धन्यवाद दिएपछि, उहाँले यस्तो कामलाई सपोर्ट गर्नुपर्छ, उहाँले जुन मलाई सपोर्ट गरेपछि पक्कै पनि मलाई आफूलाई जिम्मेवारी एकदम धेरै थपिएको अनुभव गरेको छु। र पहिला पनि काम त मैले अब कर्म त गरिरहेको थिएँ होइन, अहिले पनि अब त्यही हो, काम त अब पहिलाभन्दा अझ जिम्मेवारी थपेको छ। अब यस्तै हो, पहिला र अहिलेमा त्यस्तो अब थोरै फरक त भयो, जिम्मेवारी एकदम थपिएको छ।
हजुर।
र पनि अब एकदम अब प्रधानमन्त्रीको फोन आउँदैमा एकदम चेन्जै हुने त्यस्तो त केही पनि छैन।
अनि तपाईँलाई यो कुरा भइसके पछाडि जिल्ला, प्रदेश, केन्द्रैबाट अन्य नेताहरूको फोन आउने त्यस्तो खालको कुरा चाहिँ छैन?
फोन एकदम फोन आउने शुभकामना दिने त्यो त भइरहेको छ हजुर।
अनि त्यो फोन नआउँदै पनि एउटा खालको तपाईँको इमेज थियो, उहाँको नेपाल अपडेट युट्युब च्यानल छँदैछ, उहाँको चर्चा, उहाँको परिचर्चा भइ नै रहन्छ विभिन्न माध्यमबाट र उहाँ फेसबुकमा इङ्गेजमेन्ट पनि एकदमै राम्रो छ। एकैछिनमा उहाँले राखेका तस्बिरहरू, उहाँले गरेका कामहरूको एकैछिनमै 1000, 2000 लाइक, 5000 लाइक र वावाईको कमेन्ट सुरु त भइ नै हाल्छ। र यो पछिल्लो समय तपाईँ जुन यो भयो, सम्माननीय प्रधानमन्त्रीको फोन आयो, त्यस पछाडि त्योभन्दा अगाडिका दिन र त्योभन्दा पछाडिका दिन चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले, कस्तो महसुस?
अब यस्तो पहिला पनि कर्म त गरिरहेको थिएँ, तपाईँ सबैलाई थाहा छ, अब सहयोग गर्ने कामहरू यो त गरिरहेको थिएँ पहिला पनि।
एकदम।
र उहाँको फोन आएपछि प्लस अब थप जिम्मेवारी थपिएको छ, अब काममा हुन्छ नि आफूलाई अब उहाँले नै त्यसरी फोन गरिसकेपछि अब म केही जिम्मेवारी बन्नुपर्छ अझै बढी, अब त्यही अनुसारको विषयवस्तुहरू हाल्नुपर्छ, खोज्नुपर्छ, किनकि हामीले हालेको भिडियो उहाँले हेर्नुहुन्छ भन्ने जिम्मेवारी थप त्यही छ, प्लस जिम्मेवारी थपिएको छ एकदम
अनि तपाईँ भलै यो राजनीतिक हिसाबमा पनि देखिनुहुन्न र एकदम तटस्थ किसिमले जुन पत्रकारिताको मर्म हो, जुन पत्रकारिताको नर्म्स र पत्रकारिता गर्ने यथार्थ खालको पत्रकार मोहन बस्नेतै हो कि भन्ने खालको पनि फिल हुन्छ तपाईँले जुन गरिरहेका क्रियाकलाप र कसै कुनै दलतिरको एट्याचमेन्ट नभइरहँदा त्यस्तो खालको महसुस हुन्छ।
हजुर।
अनि कतिपयले चाहिँ शङ्का गरेर अब फरक, यो त फरक राजनीतिक दलको होला, अनि प्रधानमन्त्रीले फोन गरेर अनि त्यो पार्टीतिर राम्रो एउटा इङ्गेजमेन्ट भएको सोसल मिडियामा र राम्रो एउटा पत्रकारलाई हाम्रोतिर लिउँ कि भनेर त्यो गर्न सकेको होला भन्ने खालको पनि कतिपयले कुरा राख्नुभयो। त्यस्ता त्यस्ता खालका पनि कुरा छन् नि बाहिर।
त्यस्तो भन्नुभयो होला, तर त्यस्तो होइन। मलाई कुनै राजनीतिमा त्यस्तो म देखिएर हिँडेको छैन, मलाई त इन्ट्रेस्ट पनि छैन। मलाई दुखी दिन दुखीको सेवा गर्न पाऊँ, त्यो सबैको उद्धार गर्न पाऊँ, अब यो राजनीतिभन्दा माथि उठेर काम गर्न पाऊँ हुन्छ नि। मलाई राजनीतिमा कुनै ट्याग लगाएर राजनीतिमा मुछिएर यो राजनीतिमा जुन यो पार्टीको अरे यो भन्ने मलाई कसले थाहा पाउनु मलाई लाग्दा पनि लाग्दिनँ।
प्रधानमन्त्रीको फोन आउँदा, केपी ओलीजीको फोन आउँदा तपाईँलाई होइन, हामीलाई त हरेक व्यक्ति टचमा हुनुहुन्छ, हरेक व्यक्तिको फोन आइरहन्छ, यो पनि ठिक ठिकै किसिमको सामान्य नै हो भन्ने खालको जस्तो लागेको थियो कि त्यतिखेर, अनि केही समय पछाडि पो अरू सोच्नुभयो कि के?
हजुर। सुरुमा त्यस्तो यस्तो भयो, सुरुमा त मलाई त्यस्तो सामान्य जस्तो लाग्यो, किनकि अब फोन गर्नुभयो, अब फोन गरेपछि मैले कसैलाई पनि भनिनँ। 9 बजी फोन आएको थियो, मैले 12 बजीतिर स्टार्ट राखेको थिएँ। मलाई त अब फोन आयो त अब यो चाहिँ ठुलो कुरा होइन होला जस्तो लागेको थियो। जब फेसबुकमा स्टार्ट राखिसकेपछि सबैले फोन गर्ने होइन होला भन्ने, अनि सबैले बधाई दिने, कसैले अब अनेक अब प्रतिक्रिया दिनुभयो सबैले। त्यो गर्दाखेरि त अनि ठुलो कुरा रहेछ कि जस्तो मलाई फिल भयो। त्यसपछि अब राष्ट्रिय मिडियामा ठाउँ पायो, अब त्यो भएपछि झन् अहिले ठुलो रहेछ यो कुरा भन्ने भयो।
ठ्याक्कै ठ्याक्कै केपी ओलीजी सम्माननीय प्रधानमन्त्रीले जीले नै तपाईँलाई फोन कल गर्नुभएको भनेर तपाईँ 100% ग्यारेन्टी चाहिँ कतिखेर हुनुभयो?
अब उहाँ यस्तो छ, अब अडियो म दुईजना साथीलाई सुनाएँ हो भन्नुभयो। त्यसपछि अब जुन हाम्रो जुन रेसुङ्गा नगरपालिकाको मेयर हुनुहुन्छ दिलीराज भूषाल, उहाँको नातिनीसँग पनि मेरो राम्रो दोस्ती छ भन्नुभएको थियो र मैले यहाँ बुझेँ। बुझ्दाखेरि हो जुन ग्रीष्मा भूषालसँग चाहिँ जुन सानी नानी छन् उनीसँग चाहिँ एकदम उहाँ नजिक हुनुहुन्छ अरे, फोन गर्नुहुन्छ अरे भन्ने मैले जुन थाहा पाएँ। त्यसपछि चाहिँ हो भन्ने भयो। पछि थाहा खबरमा पनि समाचार आयो, त्यसमा चाहिँ जुन त्यो भिडियोमा अलिक चासो देखाएको भन्दै अब जुन प्रेस सल्लाहकार सूर्य थापाले पनि त्यहाँ बताउनु भएको छ। त्यसपछि सेतो पार्टीमा आयो, अब न्युज 24मा आयो, त्यसपछि एकदम भयो ढुक्क भयो। फेरि पनि हामीसँग कुरा भयो, फोन भयो, फेरि म आफै इन्टरभ्यू लिएँ हिजो मात्रै, त्यसपछि म एकदम हो भन्ने भयो।
एकजना युट्युबरले सिधै अहिले सोझै प्रधानमन्त्रीजीलाई फोन गरेर अन्तर्वार्ता लिनुहुन्छ र त्यो जुन व्यक्तिको उहाँले अन्तर्वार्ता लिएर प्रधानमन्त्रीले फोन गर्नुभएको थियो उहाँसँगै सँगै राखेर पनि तपाईँले प्रधानमन्त्रीसँग फोन गरेर त्यो खालको स्टोरी बनाउनु भयो हिजो मात्र।
हिजो मात्रै। हजुर, जुन मैले भनेको थिएँ उहाँसँग म टाइम मागेको थिएँ, उहाँले चाहिँ हुन्छ उहीँ दिलीपजीको फर्ममै जानुहोस्, त्यहीँ गएर कुरा गर्नुलाई भन्नुभयो र हिजो उहाँले आफै फोन गर्नुभयो र दिलीपजीकोबाट इन्टरभ्यू पनि गरियो, जो उहाँले 20 मिनट टाइम दिनुभएको थियो। यो मेरो लागि त सुनौलो अवसर हो यो।
हो, एकदमै त्यो जुन पल मैले थाहा पाएको थिएँ र त्यस पछाडिको पल जुन एउटा सोचाइ नै फरक किसिमले सोच्ने र एउटा गौरवको पनि महसुस भएको छ। यो भलै यो सम्पूर्ण युट्युबरको लागि र अनलाइन पत्रकारिता गर्ने व्यक्तिहरूको लागि हो। तपाईँको यो पत्रकारिताको यात्रा चाहिँ कहाँ, कहिलेबाट, कसरी भयो?
2072 सालमा चाहिँ गुल्मीमा रेसुङ्गा टेलिभिजन एउटा टिभी थियो।
हजुर
म त्यो टिभीमा चाहिँ म सिरियल खेल्थेँ, त्यहाँबाट इन्ट्री गरेँ। त्यसपछि म एकाउन्टेन्टमा जब गर्थेँ। त्यसो गर्दा गर्दै पछि हामीले त्यहीँ टिभी खोल्यौँ। त्यसपछि जुन 72 सालदेखि लागिरहेको छु, अहिले म बिटिभीमा पनि छु गुल्मीको।
हजुर।
जस 72 सालदेखि म यो क्षेत्रमा छु।
अनि तपाईँको यो क्षेत्रमा लागिरहँदा तपाईँको पारिवारिक अवस्था के हो र परिवारतिरबाट कतिको सपोर्ट छ? पहिला तपाईँको पारिवारिक अवस्था भनिदिन, को को हुनुहुन्छ?
बुवा, मम्मी, दाई, दिदी दुईवटा र म, हाम्रो घर चाहिँ 6जना छौँ।
हजुर हजुर।
अब सपोर्ट त यस्तो, परिवारको सपोर्ट बिना त यहाँसम्म त आउनै सकिन्न। एकदम एकदम सपोर्ट छ मलाई परिवारको चाहिँ। सपोर्ट बिना त केही काम, अब परिवारको सपोर्ट बिना त केही कामै सम्भवै छैन नि। एकदम सपोर्ट छ एकदम।
यो क्षेत्रमा लाग्न प्रोत्साहन गर्ने परिवार बाहेक अन्य कोही व्यक्ति तपाईँ सम्झिनुहुन्छ?
धेरै हुनुहुन्छ, धेरैले एकदम यसो गर्नुपर्छ मोहन, यसो गर्नुपर्छ, धेरै हुनुहुन्छ, गुल्मीको हुनुहुन्छ, बाहिरको हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, धेरैले यसो गर्नुपर्छ, एकदम सम्झाउनुहुन्छ।
त्यो जिरोदेखि अहिलेको यो स्थानसम्म आइपुग्दा चाहिँ चुनौतीहरू के के भोग्नु पर्यो?
पक्कै चुनौती धेरै भोगियो। अब काम गर्दै गर्दाखेरि अब नेपालका लगभग लगभग 70 जिल्ला जति पुगियो होला, धेरैलाई उद्धार गरियो, धेरैलाई सहयोग गरियो। जुन सुरुको पिरियडमा चाहिँ अब हुन्छ नि, अब साथीहरूले अब हेप्ने पनि हुन्छ, अब हिँड्दा पनि साथीहरूले सँगै नडाल्ने पनि हुन्छ।
हजुर।
सुरुमा त हामीसँग क्यामेरा हुँदैन, पैसा पनि हुँदैन, अब एडिटिङ गर्न लागि ल्यापटप पनि हुँदैन। अब त्यो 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 दुःख त छँदैछ। अनि जाँदाखेरि अब पैसा पनि अब हामीसँग हुँदैन नि त। अब धेरै ठाउँमा जान्छौँ, अब ठुल्ठुला होटल हुन्छन्, कोही ठाउँमा चिया खाएर सुतेको पनि रेकर्ड छन् होइन, कोही ठाउँमा अब एकदम हेप्छन् नि त।
एकदमै।
अब त्यो धेरै छ, दुःख त धेरै पाइयो। कोही ठाउँमा चाउचाउ खाएर बिस्कुट खाएर हिँडेको, त्यो त्यस्तो धेरै छन्।
अनि रातभरि नसुतिकन हिँडेको र त्यो पीडित व्यक्तिको घरमा पुगेको अथवा यो समाजमा भएका यथार्थ घटना परिघटनाको विषयवस्तु उठाउनको लागि लुकेको वा लुकाउन खोजिएको जनचासोको विषय उठाउनको लागि रातभरि नसुतिकन हिँडेका क्षणहरू छन्।
छन् छन् धेरै छन्। हामी जस्तो अब चितवनबाट रातारात पोखरा गएर खिचेर दिनभरि फेरि रातारात जनकपुर पुग्ने, यो देश त धेरै छन्। हामी रातारात हिँड्ने, रातिमा हिँड्ने, दिउँसोमा चाहिँ भिडियो खिच्ने, अनि त्यो पछि हालौँला भनेर रातिमा हिँड्ने, राति अब हामी बसमा हिँड्नुपर्ने होइन, रातिमा बसमा हिँड्यो अनि ठ्याक्क त्यहाँ बिहान फालिदिन्छ नाइट गाडीले, अनि फेरि बिहानभरि खिच्यो, अब अनिँदै हुन्छ। त्यसपछि अब त्यसरी पनि काम गरेको धेरै छ।
तपाईँ टिममा हिँड्नुहुन्छ कि प्राय एक्लै हुनुहुन्छ? यो टिममा नि देखिन्छ कतिपय।
हामी टिममा नि हुन्छौँ, टिममा नि हुन्छ।
हजुर।
अब अहिले त म लकडाउन छ, त्यसले गर्दा घरै छु। करिब 4-5 महिनादेखि म अलिक गुल्मीमै छु, अलिकति यतै काम गरिरहेको छु। हामी म अल नेपालै हिँड्छु नै भने।
यो सबैले सम्मान गर्ने कुरा भयो यहाँनिर एउटा देशकै सबभन्दा चाहिँ यो प्रधानमन्त्रीले गरेको जुन कृषिको कुरा छ त्यसलाई चाहिँ भेटेर कुराकानी गरेर अब र तपाईँको कन्टेन्टमा पनि एउटा पत्रकारिताको माध्यमले नै कृषिलाई बढी सपोर्ट गर्नुहुन्छ कि के छ?
यस्तो अब कृषिलाई पनि सपोर्ट त गरिहाल्छु, प्लस अब मैले गर्ने कामहरू अब यो हुन्छ नि, अब धेरैलाई अब सहयोग गर्ने, दिनदुखीको अब जुन सहयोग गर्न पाउँदा पनि त्यो पनि भइहाल्छ। र प्लस कृषि अब जे सब जे हुन्छ राम्रो विषयवस्तु चाहिँ एकदम त्यो सबै आउँछ।
समसामयिक अब समसामयिक
भन्नाले अब फोन गरिसकेपछि कृषि मात्रै आउँछ त्यो चाहिँ होइन।
अनि कतिपय कुण्ठित भएर, एकदमै कुण्ठित भएर समाजमा भएका विकृतिहरू पनि कुण्ठित भएर बसेका अथवा त्यो माध्यम नपाएर बोल्न नपाएका बोली पनि हुन्छन्।
हजुर हजुर
ती बोलीहरूलाई पनि निकाल्ने, कृषिलाई निकाल्ने र दुखी गरिबको
सबै हजुर, सबै हजुर, एकदम एकदम हजुर
त्यो मलम लगाउने पनि काम गर्नुहुन्छ। र तपाईँ देशका विभिन्न स्थानमा घुमिरहँदा
हजुर।
तपाईँलाई मैले अनौपचारिक रूपमा सुनेको, तपाईँ त रबि लामिछाने जस्तो देखिनुहुन्छ अथवा रबि लामिछाने नै आउनुभयो भनेर सेल्फी खिचेका कुराहरू पनि छन्, त्यसको अनुभव केही सुनाइदिनु।
यो छ, यो आजभन्दा एक वर्ष अगाडि जुन रबि लामिछाने दाई चितवनमा हुनुहुन्थ्यो, त्यति बेला चाहिँ हामी गएका थियौँ रिपोर्टिङ गर्नको लागि।
हजुर।
र त्यति बेला चाहिँ रबि लामिछानेको भाइ भनेर सेल्फी खिच्ने र अरू ठाउँमा पनि रबि लामिछाने हो भनेर सेल्फी खिच्ने, अब आएर कुरा गर्न खोज्ने, यो चाहिँ धेरै ठाउँमा गर्नुभयो। जस्तै
ठुलो पद सम्माननीय प्रधानमन्त्रीले फोन गर्दा त्यो एउटा युट्युबरलाई गौरवको विषय पनि बन्यो। तपाईँ हामी जस्ता धेरै युट्युबरहरूको लागि प्रधानमन्त्रीले फोन गर्न सम्मको स्थानमा आइपुग्नको लागि के के गर्नुपर्ने रहेछ भनिदिनु न।
यस्तो अब कर्म त मैले गरिरहेको थिएँ, अब गरिरहेकै छौँ होइन, कर्म गरिरहिन्छ। अब कर्मको हुन्छ नि, कर्म गरिरहेपछि अब कमेन्टहरू फोन गर्ने एकदम राम्रो छ भन्ने त धेरै आइरहेको थिएँ, तर एक्कासी अब सम्माननीय प्रधानमन्त्रीले फोन गर्दाखेरि चाहिँ अनि उहाँले नि हेर्नु रहेछ है भन्ने चाहिँ त्यो भएको छ एकदम।
अनि त्यस पछाडि तपाईँलाई यो धेरै युट्युबरहरू हुनुहुन्छ नि त्यो स्थानमा पुग्नको लागि अथवा एउटा आफ्नो प्यासनलाई चाहिँ रियल लाइफमा लिएर एउटा हाइट मेन्टेन गरेको, यो स्थानसम्म आइपुग्नको लागि युट्युबमा चाहिँ के के गर्नु पर्दो रहेछ जस्तो लाग्यो?
यस्तो हो, किनकि अब सबभन्दा पहिला त धैर्यता हुनु पऱ्यो होइन, आत्तिनु भएन। सुरुमा त अब गल्ती सबैको हुन्छ, हामीले पनि अब धेरै गल्ती गरियो होला, सिक्दै सिक्दै आउने हो होइन।
एकदम हो।
अब कोही ठाउँमा के मिस्टेक हुन्छ, अब लेख्दाखेरि नै अब कहिले टाइटलमा रस्व दीर्घ पनि मिस्टेक हुन्छ। अब कहिले अब सुरुमा त हामीलाई थाहा हुन्न नि त, कहिले के लेखिन्छ, अब त्यो त सबैको गल्ती त हुन्छ, तर बिस्तारै सिक्दै आउने कुरा हो। र चाहिँ अब सबभन्दा पहिला हामी सबैले के सोच्नु पऱ्यो भन्दाखेरि मैले हालेको कन्टेन्ट, मैले हालेको विषयवस्तुले बाहिर सन्देश के जान्छ, त्यो हालेपछि मलाई सन्तुष्टि मिल्छ कि मिल्दैन त्यो सोच्नु पऱ्यो।
एकदम।
जस्तै मैले हालेको भिडियोबाट सन्तुष्टि मिल्छ भने पक्कै पनि सबैले राम्रो कमेन्ट गर्नुहुन्छ, राम्रो फोन गर्नुहुन्छ, रेस्पोन्स राम्रो दिनुहुन्छ, आफूलाई पनि खुसी लाग्छ। त्यही हो। अब जस्तो नराम्रो हालेको छ नि पार फोन आउनु डर लाग्ने अनि मैले नराम्रै गरेको छु कि भन्ने त्यो चाहिँ हुन्छ। त्यही भएर सबैले चाहिँ त्यो भिडियो हाल्नु पहिला सोचेर मैले यो भिडियो हालेपछि बाहिर के आउँछ, सन्देश के जान्छ भन्ने चाहिँ
एउटा माथि हाइट लिएको एउटा माथिल्लो स्थानमा पुगेको व्यक्तिसँग नै सुरुवात गर्ने व्यक्तिले सिक्ने हो। अब त्यति बेला तपाईँहरूले सुरुवात
एकदम हो। सुरुमा त गल्ती सबैको हुन्छ, हामीले पनि धेरै गल्ती गरियो होला। अब कस्तो पहिला पहिला अब सुरुमा त अब हिँड्नको लागि अब सम्भव हुन्न, अब सामान्य विषयवस्तुहरू हालियो होला। अहिले अब त्यो गर्दाखेरि आफूलाई नै हाँसो लाग्छ होइन, किन यस्तो गरेँ भन्ने हुन्छ।
हो
सबै बिस्तारै सिक्दै जाने हो, स्टेप बाई स्टेप जाने हो, आत्तिनु हुन्न, एकदम राम्रो हुन्छ।
के धेरैको सबैभन्दा युट्युबरलाई हेपुवा पाराले हेर्ने के हो भन्दा कतिपय व्यक्तिहरूले फरक टाइटल राखिदिनुहुन्छ, निर्णायक भूमिका नै युट्युबबाट खेलिदिने जस्तो होइन, सम्पूर्ण शक्ति नै आफ्नो हातमा लिए जस्तो खालको एउटा निर्णायक टाइटल त्यो प्रकारको अतिरञ्जित गर्ने डिस्क्रिप्सन पनि राख्नुहुन्छ। त्यस्ता व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
यस्तो अब किनकि अब सबै साथीहरू युट्युबमा काम गर्ने साथीहरू सबै राम्रा हुनुहुन्न, सबै नराम्रा हुनुहुन्न।
हजुर, हुनुहुन्न एकदम।
केही पर्सेन्टले गर्दाखेरि अब युट्युबे भन्ने ट्याग लागेको छ होइन।
हो हो।
केही पर्सेन्ट केही अब व्यक्तिहरूले अब त्यस्तो अब त्यो सुरुमा उहाँ सिक्दै गर्दाखेरि त्यस्तो लेख्नुहुन्छ र सक्नुहुन्छ भने अब राम्रोसँग राम्रो काम गरौँ होइन। अब आफूले सकेन भने अब आफ्नो ठुलो मान्छेसँग सिकौँ, बिस्तारै सिक्दै जाने कुरा हो। अब त्यसरी गर्दा राम्रो हुन्छ।
यस पछाडि मैले अनौपचारिक रूपमा सुनेको प्रधानमन्त्रीसँगको तपाईँको भेट पनि हुँदैछ भन्ने।
हजुर हो, मैले अब उहाँलाई म काठमाडौँमा भेट्छु भनेको छु। उहाँले पनि हुन्छ हामी टचमै बसौँ, यो एग्रिकल्चर फन्डलाई चाहिँ हामी मिलेर कसरी हुन्छ अगाडि लानुपर्छ भन्नुभएको छ। सायद अब काठमाडौँ गएपछि म भेट्छु होला।
तपाईँ एग्रिकल्चर फिल्डमा केही कुरा राख्नुहुन्छ त्यहाँ एग्रिकल्चर फिल्डको विषयमा?
अब हामीले म सल्लाह गर्छौँ, हामी त्यहाँ गएर म कुरा राख्छु। अब सम्पूर्ण नेपाललाई अब यो हुन्छ अब विशेष गरी युवा किसानलाई अब कसरी अगाडि बढ्न सकिन्छ, के गर्न सकिन्छ, त्यो विषय हामी कुरा चाहिँ गर्छौँ।
तपाईँको कन्टेन्टमा पनि एउटा पत्रकारिताको माध्यमले नै कृषिलाई बढी सपोर्ट गर्नुहुन्छ कि के छ?
यस्तो अब कृषिलाई पनि सपोर्ट त गरिहाल्छु, प्लस अब मैले गर्ने कामहरू अब यो हुन्छ नि अब धेरैलाई अब सहयोग गर्ने, दिनदुखीको अब जुन सहयोग गर्न पाउँदा पनि त्यो पनि भइहाल्छ। र प्लस कृषि अब जे सब जे हुन्छ राम्रो विषयवस्तु चाहिँ एकदम त्यो सबै आउँछ।
र समसामयिक अब समसामयिक
मलाई अब फोन गरिसकेपछि कृषि मात्रै आउँछ त्यो चाहिँ होइन।
तपाईँ र म कतिपय रिपोर्टिङमा सँगै पनि थियौँ र हामीले सँगै रिपोर्टिङ गर्दा र त्यो भिडियो पब्लिस भइसके पछाडि तपाईँसँग मलाई देख्दा धेरै व्यक्तिहरूले ए तपाईँ त रबि लामिछानेसँग पनि रिपोर्टिङ गर्न सँगसँगै हिँड्नुभयो भन्नुभएको थियो, सायद तपाईँको अनुहार मिलेर होला। अनि कतिपय कुरामा अनौपचारिक रूपमा मैले सुनेको तपाईँसँग रबि लामिछाने भनेर सेल्फी पनि खिच्नुहुन्छ अरे भन्ने सुनेको थिएँ, त्यसको विषयमा भनिदिनु न केही कुरा।
यो पक्कै पनि अब आजभन्दा एक वर्ष अगाडि जुन रबि लामिछाने दाई चितवनमा हुँदाखेरि हामी त्यहाँ गएको थियौँ रिपोर्टिङको लागि। त्यति बेला पनि अब रबि लामिछानेको भाइ आयो भन्ने, अनि सेल्फी खिच्ने, त्यसपछि यता भैरवा जाँदा पनि घुम्न जाँदा पनि रबि लामिछाने भन्ने, काठमाडौँ फन पार्क हुँदै पनि तपाईँ त रविजी हो टिकट पर्दैन भन्ने त्यो धेरै भयो। र एकचोटि मैले त्यहीँ रवि दाईसँगै फोटो खिचेर सेल्फी राखेको थिएँ र दुरुस्तै दुई भाइ जस्तै भनेर पनि धेरै कमेन्टहरू आएका थिए।
ए भने पछाडि तपाईँलाई झुकिनुहुन्छ।
कोही कोही झुकिनुहुन्छ हजुर,
टिभीमा देखेका कस्तो छ अहिलेका युवा झुके जस्तो लाग्छ कि त्यो टिभीमा देखिरहने अन्य माध्यममा चाहिँ तपाईँसँग अपडेट नभएका व्यक्तिहरू झुके जस्तो लाग्छ, के भन्नुहुन्छ?
प्रायः अब त्यहाँ युवाहरू नै बढी झुकिनुहुन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ र मैले तपाईँलाई सोध्न भुलेका अथवा नसोधिएका र तपाईँले सम्पूर्ण जनता, युट्युबर, पत्रकारिता क्षेत्रतिर भन्न चाहेका केही विषयवस्तु छन्?
पक्कै सबै कुरा आइसक्यो।
हजुर।
अब त्यही हो, अब युट्युबर साथीहरूले पनि कर्म गर्नुहोस्, तर त्यो सोचेर हुन्छ नि, मैले अघि नै भनिसकेँ, हाल्दाखेरि भिडियो हाल्दाखेरि चाहिँ अब मेरो भिडियोले के सन्देश जान्छ भनेर बुझेर हालौँ। सुरुमा सबै गल्ती भइहाल्छ र त्यही सबैले कर्म गर्नुहोस्, कर्मको फल अब यसरी मिल्छ भन्छ नि, कर्म त्यही सबैले कर्म गर्नुहोस् र सबैले माया गर्नुभएको छ, यस्तै माया साथ सपोर्ट सबैले गरिरहनुहोस्, यही भन्न चाहन्छु।